हेलो साथीहरू, कक्षा 9 को गणित विषयको च्याप्टर 1 मा तपाईहरुलाई स्वागत छ। च्याप्टर 1 रहेको छ समूह अर्थात् सेट्स भनेर। अब समूह भनेको चाहिँ कुनै पनि वस्तुहरूको सङ्कलनलाई हामी समूह भनिन्छ। अब समूहमा चाहिँ हामीले विभिन्न कामहरू गर्नुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ समूहका क्रियाहरू भनेर 1.1 मा दिएको छ। अब यो समूहका क्रियाहरूमा हामीले चाहिँ समूहको संयोजन भनेर युनियन अफ सेट्स भनेर चाहिँ पढ्छौँ। अब युनियन भनेको चाहिँ के हो त भन्दाखेरि साझा र बाँकी कुराहरूलाई हामीले युनियनमा लेख्ने गरिन्छ। जस्तो कि अब हामी उदाहरणहरूबाट हेर्छौँ। जस्तो यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ साझा छ र यता एउटा यस भन्ने समूह छ र अर्को ए भन्ने समूह छ। यो दुईटाको समूह, सरी, यो दुईटाको साझा सदस्य र यतापट्टि र यतापट्टिको बाँकी समूह सदस्यहरूलाई हामीले युनियन गरेर लेख्ने गर्छौँ। अब यहाँ हेर्न सक्नुहुन्छ समूहहरू ए र बी सर्वव्यापक समूह यु का उपसमूह हुन् भनेछ। यो चाहिँ पुरै यो बक्सभित्रको यो भेन डायग्राम चाहिँ यु हो भने ए र बी चाहिँ यसका उपसमूहहरू हुन्। अनि भने समूहहरू ए र बी को संयोजनलाई ए युनियन बी अर्थात् ए यु बी ले जनाइन्छ। ए युनियन बी मा समूह ए मा पर्ने वा समूह बी मा पर्ने सदस्यहरू पर्छन्। समूह निर्माण विधि अनुसार ए युनियन बी बराबर x such that x belongs to A वा x belongs to B लेखिन्छ। दिइएको भेन चित्रमा छाया पारिएको भागले समूह ए युनियन बी लाई जनाउँछ भनेछ। ए युनियन बी भनेको यो दुईटा गोलोभित्रको कुरा मात्रै हो भनेको चाहिँ यो यहाँदेखि यहाँसम्मको यो कुरा चाहिँ यो छाया पारिएको भाग जति के हो त भन्दा ए युनियन बी हो। र यो बाहिरको के हुन्छ त भन्दाखेरि ए युनियन बी को बार हुन्छ, जुन चाहिँ यु भित्र पर्दछ भनेर बुझ्नु पर्यो। अब त्यसै गरी यो तिनटा सदस्यहरू भएको बेलामा चाहिँ यो भनेको चाहिँ A union B union C हो। यो तिनटा छ, यहाँ चाहिँ दुईटा छ, यो फरक छुट्याउनु होला। यो भनेको सबैको साझा हो, यो तिनटैको साझा। यो भनेको चाहिँ ए र बी को साझा, यो भनेको चाहिँ बी र सी को साझा, अनि यो भनेको चाहिँ ए र सी को साझा, र यो बिचको भनेको तिनटैको साझा। यसरी चाहिँ हामीले दुईटा वा तिनटामा चाहिँ छुट्टा छुट्टै गर्ने गरिन्छ। अब हेर्न सक्नुहुन्छ उदाहरण 1 मा दिएको छ। उदाहरण 1 मा भनेको छ यदि पी बराबर 20 भन्दा साना 3 का अपवर्त्यहरू, क्यू बराबर 20 भन्दा साना 2 का अपवर्त्यहरू हुन् भने पी युनियन क्यू लाई पत्ता लगाई भेनचित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। अब 3 का अपवर्त्यहरू जान्नु पर्यो। 3 का अपवर्त्य भनेको 3 6 9 12 15 18, 20 भन्दा साना भनेको छ त्यसैले। र 2 का अपवर्त्य भनेको छ, 2 का भनेको चाहिँ 2 4 6 8 10 12 14 16 18 भयो, 20 भन्दा साना भनेपछि यहाँ पनि त्यही लेखेको छ है, पी बराबर 3 6 9 12 15 18, क्यू भनेको चाहिँ 2 4 6 8 10 12 14 16 18। अब पी युनियन क्यू भनेको के भयो त भन्दाखेरि यो र यसका सदस्य सङ्ख्याहरूलाई युनियन बनाएर लेख्नु पर्यो। अब यहाँ हेर्न सक्नुहुन्छ, यहाँ भेनचित्र बनाएको छ। भेनचित्रमा पीतिर हेर्नु त, पीमा हेर्दाखेरि 3 6 9, सरी, 3 6 9 12 15 18 छ भने क्यूमा के छ, 2 4 6 8 10 12 14 16 18 छ। अब भनेपछि यो दुईटाका साझा सदस्यहरू, यो दुईटै समूहमा पर्ने सदस्यहरू के के छन् त भन्दा 6 12 र 18 छन्। भनेपछि यो चाहिँ दुईटैमा भएकोले यी साझा भयो यो भित्र। अनि जुन यो साझा छैनन् त्यो पीका छुट्टा यतापट्टि लेख्नुहोस्, क्यूका छुट्टा यतापट्टि लेख्नुहोस्। यसरी चाहिँ हामीले भेनचित्र बनाउने गरिन्छ। र यो पी युनियन क्यू भनेको पी र क्यूको साझा र बाँकी सदस्यहरू, दुईटै समूहमा पर्ने बाँकी सदस्यहरूलाई यसरी लेख्न सक्नुहुन्छ। भनेको 2 3 4 6 8 9 10 12 14 15 16 र 18 यहाँ हेर्न सक्नुहुन्छ। यसमा भएका सबै कुराहरू एकपटक चाहिँ आएकै छन्। यहाँ दुई पटक कुनै यता र यता गरेर दुई पटक लेख्न मिल्दैन। यहाँ भएको र यहाँ भएको सदस्यहरूलाई एकपटक चाहिँ लेख्नै पर्यो। यसैलाई चाहिँ पी युनियन क्यूले जनाइन्छ। ल अब उदाहरण नम्बर 2 मा हेर्न सक्नुहुन्छ। यदि ए बराबर गहुँ, फापर, तोरी, गोलभेडा, भान्टा, खुर्सानी, जौ, आलु, सिमी र बी बराबर फापर, जौ, आलु, सिमी छन् भने ए युनियन बी पत्ता लगाई भेनचित्रमा प्रस्तुत गर्नुहोस् भनेछ। ए बराबर यो माथिको कुरा लेख्नुहोस्, बी बराबर यो बीको सदस्यहरू लेख्नुहोस्।
अब ए युनियन बी भनेको के भयो त भन्दाखेरि गहुँ, फापर, तोरी, गोलभेडा, भान्टा, खुर्सानी, जौ, आलु, सिमी युनियन फापर, जौ, आलु, सिमी भयो। भनेपछि अब यो बीमा भएको कुराहरू सबै सदस्यहरू यहाँ एमा पनि छन् भनेपछि बी त ए को उपसमूह रहेछ भनेर बुझ्नु पर्यो। भनेपछि अब हेर्न सक्नुहुन्छ यसमा चाहिँ त्यही ए का सदस्यहरू आएछन्, त्यसैले सँगैको भेनचित्रमा छाया पारेको भागले ए युनियन बीलाई जनाउँछ भनेको छ। यहाँ हेर्न सक्नुहुन्छ बी भनेको चाहिँ ए भित्रपट्टि छ। उदाहरण एकमा के थियो, यहाँ साझा सदस्यहरू थिए, छुट्टै यो पी छुट्टा थियो, क्यू छुट्टा थियो, तर यहाँ चाहिँ बी ए को भित्रपट्टि छ। किन भन्दाखेरि यो बी चाहिँ ए को उपसमूह हो, त्यसैले चाहिँ फापर, जौ, आलु, सिमी एमा पनि छन्, त्यसैले यो ए भित्रै पर्या हो र बाँकी रहेका ए का सदस्य बाहिर लेख्नु पर्यो र बी का सदस्य त्यही ए भित्र नै पर्यो। त्यसैले यसको भेनचित्र चाहिँ यस्तो बन्ने भयो। अब यो त भयो खप्टिएको समूहहरू भयो। अब हेर्न सक्नुहुन्छ यहाँ अलग्गिएको समूह दिएको छ। उदाहरण नम्बर 3 मा भनेको छ पी बराबर 10 भन्दा साना जोड सङ्ख्याहरू र क्यू बराबर 10 भन्दा साना बिजोड सङ्ख्याहरू भनेछ। अब हेर्न सक्नुहुन्छ यहाँ पी युनियन क्यूलाई पत्ता लगाई भेनचित्रमा प्रस्तुत गर्नुहोस् भनेछ। पी बराबर 10 भन्दा साना जोड सङ्ख्या भनेपछि 2 4 6 8 भयो र क्यू बराबर 10 भन्दा साना बिजोड सङ्ख्या भनेपछि 1 3 5 7 9 भयो। भनेपछि पी युनियन क्यू के भयो त भन्दाखेरि यहाँ जोड सङ्ख्याहरू भयो युनियन बिजोड सङ्ख्या भनेपछि यिनीहरू त कहिले खप्टिने भएनन्, किनकि यिनी दुईटामा साझा छँदै छैन र हुन पनि हुँदैनन्। त्यसैले 1 2 3 4 5 6 7 8 9 चाहिँ पी युनियन क्यू भयो, तर भेनचित्र त छुट्टा छुट्टै हुने भयो किनकि यसमा दुईटैमा साझा सदस्य छँदै छैनन्। त्यसैले भेनचित्रमा प्रस्तुत गर्दा चाहिँ यसलाई छुट्याएर चाहिँ देखाउनु पर्यो र भेनचित्रमा छाया पारेको भागले पी युनियन क्यूलाई जनाउँछ भनेर लेख्नु पर्यो। यहाँ पी युनियन क्यू भनेको यो पनि हो र यो पनि हो। अब त्यसै गरी उदाहरण नम्बर 4 मा हेर्न सक्नुहुन्छ। उदाहरण नम्बर 4 मा तिनवटा समूह दिएको छ। तिनवटा समूहमा ए बराबर ABCDE, B बराबर AEIOU र सी बराबर DEFG दिएको छ। A union B union C पत्ता लगाई भेनचित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। अब यो तिनटै कुरालाई ए युनियन बी युनियन सीलाई सबै सदस्यहरू लेख्नुहोस् र सबै सदस्यहरूलाई एक एक पटक चाहिँ ए युनियन बी युनियन सीमा लेख्नु पर्यो। भनेपछि के के आयो भन्दा ABCDEFGIOU आयो। अब यो तिनटैको सदस्य अर्थात् तिनटैको साझा चाहिँ हाम्रो कहाँ लेख्नु पर्यो भन्दा यो बिचमा लेख्नु पर्यो र ए र बी को साझा सदस्य के छन् त्यो चाहिँ ए र बी को ओन्लीमा लेख्नु पर्यो। यसमा ए र सी को यहाँ लेख्नु पर्यो, बी र सी को यहाँ लेख्नु पर्यो यदि छ भने, र बाँकी रहेका ए का सदस्य यता लेख्नुहोस्, बाँकी रहेका बी का सदस्य यहाँ लेख्नुहोस् र बाँकी रहेका सी का सदस्य यहाँ लेख्नुहोस्। यसरी चाहिँ हामीले भेनचित्रमा प्रस्तुत गर्नुपर्छ। त्यसै गरी अब अर्को भनेको छ 1.1.2 मा समूहको प्रतिच्छेदन भनेको छ, इन्टरसेक्सन अफ सेट्स। यहाँ हाम्रो के थियो, युनियन थियो, यो अब ठाडो परेको थियो, यो यु जस्तो थियो भने अब हाम्रो त्यही कुरा घोप्टो पर्छ भनेको ए इन्टरसेक्सन बी, यसलाई चाहिँ इन्टरसेक्सन भनिन्छ। यो चाहिँ साझा हो, ए इन्टरसेक्सन बी भनेको अब साझा मात्रैको कुरा हुन्छ। भनेपछि यदि ए र बी खाली समूहहरू नभएमा भनेको खाली समूह हुनु भएन, ए र बी दुवै समूहका साझा सदस्यहरूबाट बनेको समूहलाई ए र बी को प्रतिच्छेदन भनिन्छ र यसलाई ए इन्टरसेक्सन बीले जनाइन्छ भनेछ। अब हामीले यो यति भित्रको कुराहरू मात्रै गर्छौँ, यो भित्रको र यो भित्रको यस्तो कुराहरूलाई यो चाहिँ साझा हो, यस र यमको साझा यो हो, ए र बीको साझा यो हो। ल अब यसलाई उदाहरणबाट हेर्न सक्नुहुन्छ। यदि पी बराबर 20 भन्दा साना अपवर्त्यहरू र क्यू बराबर 20 भन्दा साना 2 का अपवर्त्यका समूह भनेछ हुन् भने पी इन्टरसेक्सन क्यू पत्ता लगाई भेनचित्रमा प्रस्तुत गर्नुहोस् भनेछ। अब यहाँ 20 भन्दा साना 3 का अपवर्त्य, यहाँ 20 भन्दा साना 2 का अपवर्त्य भनेपछि 3 का अपवर्त्य के भयो, 3 6 9 12 15 18, 2 का अपवर्त्य भनेको 2 4 6 8 10 12 14 16 18। अब पी इन्टरसेक्सन क्यू भनेको यो दुईटा समूहका साझा सदस्यहरू हेर्नुहोस् भनेको यो दुईटामा के के छ त भन्दा एउटा 6, त्यसपछि 12 र अर्को 18 छ। यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ र यहाँ पनि छ, यहाँ पनि छ भनेपछि के भयो त भन्दाखेरि पी इन्टरसेक्सन क्यू बराबर दुईटैको समूह सदस्यहरूलाई लेख्नुहोस्। यो दुईटा सदस्यहरू यहाँ आए दुईटैका, अनि यो दुईटाबाट साझा हेरेर जुन जुनमा एउटै छ, एउटै अङ्क जुन जुन छ त्यो चाहिँ यहाँ लेख्नुहुन्छ। अब यो यहाँ लेखेको कुरालाई लगेर यो बिचमा राख्नुहुन्छ अनि पीका बचेका कुराहरूलाई यहाँ लेख्नुहुन्छ, क्यूका बचेका कुराहरूलाई यहाँ लेख्नुहुन्छ र यी सँगैको भेनचित्रमा छाया परेको भागले पी इन्टरसेक्सन क्यूलाई जनाउँछ भनेर यसरी चाहिँ उत्तर लेख्नुहुन्छ। त्यसै गरी उदाहरण नम्बर 6 मा भनेको छ, यदि ए बराबर 20 भन्दा साना 2 का अपवर्त्यहरू र बी बराबर 20 भन्दा साना 4 का अपवर्त्य हुन् भने ए इन्टरसेक्सन बी पत्ता लगाई भेनचित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। बी भन्दा साना 2 का अपवर्त्यहरू 2 देखि 18 सम्मका जोड सङ्ख्या भयो र बी बराबर 20 भन्दा साना 4 का अपवर्त्य भनेको 4 8 12 र 16 भयो। अब ए इन्टरसेक्सन बी गर्दाखेरि यो सबै सदस्यहरू यहाँ लेख्नुहोस् अनि यो इन्टरसेक्सन बी का सदस्यहरू यहाँ लेख्नुहोस् र यो दुईटामा भएका साझा सदस्य जे छन् तिनीहरूलाई यहाँ समूह बनाएर लेख्नुहोस्। अब भेनचित्रमा छाया पारिएको भागले ए इन्टरसेक्सन बीलाई जनाउँछ। अब यहाँ हेर्न सक्नुहुन्छ यसभित्र पर्ने, यहाँ ख्याल गर्नुहोला, यो 2 ए भित्र बी पनि पर्छ भनेको चाहिँ 2 4 6 8 10 12 14 16 18 भित्र 4 8 12 र 16 पनि पर्छन् भनेपछि यसलाई भित्र लेख्नु पर्यो र यो बी बाहेकका अन्य कुराहरूलाई एमा राख्नु पर्यो भनेको ए भित्र चाहिँ बी पनि पर्दो रहेछ, त्यसैले बीलाई ए भित्र राख्नु पर्यो। यसरी राख्दाखेरि यो चाहिँ के भयो त भन्दा ए को उपसमूह बी भयो। यसरी चाहिँ हामीले यहाँ पनि लेखेको छ, दुई समूहमध्ये एउटा समूह अर्को समूहको उपसमूह छ भने तिनीहरूको प्रतिच्छेदन उपसमूह नै हुन्छ भनेको छ र यो चाहिँ यसको प्रतिच्छेदन हो। यो बी भनेको चाहिँ ए इन्टरसेक्सन बी को प्रतिच्छेदन हो भनेर बुझ्नुहोला। अब क्रियाकलाप 3 मा दिएको छ, हेर्न सक्नुहुन्छ, यदि दुईवटा समूह आपसमा अलग्गिएका छन् भने तिनीहरूका प्रतिच्छेदन खाली समूह हुन् भनेर लेखेको छ। अब यिनी त छुट्टा छुट्टै छन्, प्रतिच्छेदन भनेको त साझा हो, त्यसैले यदि साझा छैन भने त्यस्तो बेलामा के हुन्छ त भन्दा खाली हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ एम बराबर एआइओयु छ, एन बराबर पिक्युआरएसटी छन् भने एम इन्टरसेक्सन एन पत्ता लगाई भेनचित्रमा देखाउनुहोस् भनेछ। एमको यस सदस्य यिनी भए, एनको यिनी भए भनेपछि यिनी दुईटामा साझा केही छैन भनेपछि के भयो त भन्दा यो यी खाली समूह अथवा फाइ भयो। त्यसैले भेनचित्र पनि कस्तो भयो त भन्दाखेरि यी अलग्गिएको भेनचित्र बन्यो जहाँ चाहिँ साझा सदस्यहरू छैनन्। भनेपछि भेनचित्रमा साझा सदस्य नभएकोले कुनै पनि समूहमा छाया पारिँदैन भनेको यसको छाया पार्ने ठाउँ छैन भनेर बुझ्नुहोला। त्यसै गरी 8मा हेर्न सक्नुहुन्छ, 8मा पनि त्यस्तै छ। पी, क्यू र आर का सदस्य दिएछ र P intersection Q intersection R दिएको छ, पत्ता लगाउन भनेको छ। P intersection Q intersection R बराबर के भयो त भन्दा यही तिनटाको साझा सदस्यहरू जे जे छन् त्यो चाहिँ यो intersection P intersection Q intersection R भयो, जुन चाहिँ 3,5 चाहिँ रहेछन् भनेको यसमा पनि 3,5 छन्, यसमा पनि 3,5 छन् र यसमा पनि 3,5 छन्। त्यसैले 3,5 तिनटैमा भएकोले यसको साझा सदस्यहरूलाई लगेर यो बिचमा राख्नुहोस् र बाँकी चाहिँ यिनीहरूको जुन जुन ठाउँमा राख्नुपर्ने हो अगाडि भने जस्तै त्यहीँ राख्नुहोस्। अब 1.1.3 मा समूहको फरक भनेको छ, डिफरेन्स अफ सेट्स भनेको छ। अब यो भनेको चाहिँ के हो त भन्दाखेरि यो कुराहरूलाई पढ्नु होला राम्रोसँग, म सिम्पल भाषामा बुझाउँछु। यहाँ हेर्न सक्नुहुन्छ टी र पी छन्। अब यहाँ टी माइनस पी भनेको चाहिँ के हुन्छ त भन्दा टीमा पर्ने तर पीमा नपर्ने भन्ने कुरा बुझाउँछ। जस्तो कि टी माइनस पी गर्यो भने चाहिँ के भयो त भन्दाखेरि यो सीता, सोनाम, छिरिङ, धर्मेन्द्र र काजी टीका सदस्य हुन् अनि पीका सदस्यमा सोनाम, धर्मेन्द्र, अजिमा, हरि र दीपक पनि हुन्। भनेपछि पाँच पाँचवटा सदस्य छन् तर साझा सदस्य सोनाम र धर्मेन्द्र छन्। अब टी माइनस पी भनेको के हुन्छ त भन्दाखेरि सीता, छिरिङ र काजी मात्रै हुन्छ, यताका कुनै पनि परेनन्, त्यो बुझ्नु होला। पी माइनस टी गर्नुभयो भने फेरि आजिमा, हरि र दीपक हुन्छ, यताका केही पनि पर्दैनन्। यही दुईटा कुरा हो यसमा जान्नुपर्ने भनेको। अब यो चाहिँ उदाहरणबाट हेर्न सक्नुहुन्छ। यहाँ पनि दिएको छ, चित्रमा हेर्न सक्नुहुन्छ। ए माइनस बी भनेको यति मात्रै हो, only A. B minus A भनेको यो बी मात्रै हो, यता यो साझा बाहेकको।
अनि ए माइनस बी भनेर यो अलगिएको छ भने ए यो मात्रै भयो र बी माइनस ए भनेर भन्यो भने यो अलगिएकोमा बी मात्रै भयो। यसरी चाहिँ यो खप्टिएका र अलगिएका छुट्टा छुट्टै गर्न सकिन्छ। अब यदि समूह ए र बी को एउटा उपयुक्त उपसमूह हो भने के हुने भयो त भन्दाखेरि यदि समूह ए र समूह बी बराबर समूह हुन् भने के हुन्छ, ए माइनस बी बराबर बी माइनस ए, जुन चाहिँ फाइ हुन्छ। यदि समूह एबाट खाली समूहको फरक निकाल्ने हो भने ए माइनस फाइ बराबर ए हुन्छ। यदि खाली समूहबाट समूह ए को फरक निकाल्ने हो भने फाइ माइनस ए बराबर फाइ नै हुन्छ। र यदि समूह एबाट सरी यदि समूह ए समूह बी को उपसमूह हो भने ए माइनस बी बराबर त्यो पनि फाइ नै हुन्छ। अब नोटमा हेर्न सक्नुहुन्छ ए माइनस बी र बी माइनस ए को संयोजनलाई सममितीय फरक सिमेट्रिक डिफरेन्स भनिन्छ। यसलाई ए यो डेल बीले जनाइन्छ र ए डेल बी बराबर A minus B union B minus A लेखिन्छ भनेछ। ल यसलाई बुझ्नुहोला। अब हेर्न सक्नुहुन्छ उदाहरणमा दिएको भेनचित्रबाट निम्नलिखित समूहहरूलाई सूचीकरण विधिबाट लेख्नुहोस् भनेछ। अब हेर्न सक्नुहुन्छ ए भनेको के भयो त भन्दाखेरि यो पुरै के हो त ए हो, यो गोलो ए को जति गोलो छ यो पुरै ए हो। त्यसै गरी यो पुरै गोलो बी हो। अनि ए माइनस बी भनेको कति भयो त भन्दाखेरि ए माइनस बी भनेको एमा पर्ने भन्ने मात्रै बुझ्नु होला। ए माइनस बी भनेको एमा पर्ने तर अरूमा नपर्ने भनेको चाहिँ 3 5 1 3 र 5 भयो। त्यसै गरी बीमा बी माइनस ए भनेको बीमा मात्रै पर्ने भनेर बुझ्नु होला, भनेको 6 8 र 10 भयो। यहाँ हेर्न सक्नुहुन्छ है, यही कुराहरू यहाँ लेखेको छ। अब उदाहरण 10 मा हेर्न सक्नुहुन्छ यु बराबर यदि यु बराबर 2 1 2 1 देखि 10 सम्म, ए बराबर 1 देखि 5 सम्म र बी बराबर 4 देखि 10 सम्म भए ए माइनस बी र बी माइनस ए पत्ता लगाई भेनचित्रमा छाया पारेर प्रस्तुत गर्नुहोस् भनेको छ। अब हेर्न सक्नुहुन्छ ए माइनस बी निकाल्नलाई यो एबाट बी घटाउनुहोस् भनेको 1 2 3 4 5 माइनस 4 5 6 7 8 9 10 भयो। अब एमा मात्रै पर्ने भनेर हेर्नुहोस् भनेको 4 र 5 त यहाँ पनि छन्, ए भनेको यहाँ पनि छन् र यहाँ पनि छन्, यिनी साझा भयो भनेपछि यिनी परेनन्। एमा मात्रै पर्ने भनेको 1 2 3 भयो भनेपछि ए माइनस बी भनेको 1 2 3 मात्रै रहेछ। त्यसै गरी बी माइनस ए भनेको के भयो त भन्दाखेरि यो बी का सदस्यहरूलाई अगाडि लेख्नुहोस्, ए का सदस्य पछाडि लेख्नुहोस्। अब बीमा मात्रै पर्ने के के छन् त भन्दाखेरि 4 र 5 एमा पनि छन्, त्यसैले 6 7 8 9 10 चाहिँ बीमा मात्रै छन्, त्यसैले यो चाहिँ बी माइनस ए भयो। अब सँगैको भेनचित्रमा ए माइनस बी र बी माइनस एलाई छाया पारेर देखाइएको छ भनेको छ। अब ए माइनस बीको चित्र के भयो त भन्दाखेरि एबी भनेर दुईटा सेट बनाउनुहुन्छ। 1 2 3 भनेको चाहिँ ए को मात्रै भयो, यो साझा भयो र बीका सदस्यहरूलाई यो साझा सदस्यसँगै लेख्नुहुन्छ। त्यसै गरी बी माइनस ए गर्दाखेरि ए का सदस्यहरू यता आयो, साझा भयो र बीका सदस्यहरू जुन जुन छन् यिनलाई छाया पारेर देखाउनुहुन्छ। यसरी चाहिँ हामीले भेनचित्र बनाउने गरिन्छ। अब उदाहरण नम्बर 11 हेर्न सक्नुहुन्छ। यहाँ भनेको छ यदि यु बराबर x such that x is less than or equals to 30, एक्सले प्राकृतिक सङ्ख्या जनाउँदछ भनेछ। अब युमा के भयो त भन्दा यो ए बराबर के भयो x सच that एक्सले 15 भन्दा ठुलो र 30 भन्दा सानो एउटा प्राकृतिक सङ्ख्या जनाउँछ भनेपछि एमा 15 देखि 30 सम्मका सङ्ख्या हुने भए भनेपछि 30 भन्दा सानो भनेपछि यो 30 पर्ने भएन र 15 पनि पर्ने भएन, 30 भन्दा ठुलो हुनु पर्यो, सरी 15 भन्दा ठुलो हुनु पर्यो र 30 भन्दा सानो हुनु पर्यो भनेपछि 16 देखि 29 सम्मका। त्यसै गरी बी बराबर एक्स सच that एक्सले 1 देखि 15 सम्मको एउटा प्राकृतिक सङ्ख्या जनाउँछ भने ए माइनस बी र बी माइनस ए पत्ता लगाउनुहोस् भनेछ। अब एक्स यो बीले चाहिँ के जनाउँछ 1 देखि 15 भनेको 1 देखि 15 सम्मका सङ्ख्याहरू। अब यहाँ हेर्न सक्नुहुन्छ यु भनेको चाहिँ के भयो 1 देखि 30 सम्मका सङ्ख्या, ए भनेको 16 देखि 29 सम्म र बी भनेको 1 देखि 15 सम्म। अब यसलाई हेर्न सक्नुहुन्छ समूह ए र समूह बी बनाउनुहोस् अनि के भयो त भन्दाखेरि यो अलग्गिएको समूह भयो, यहाँ कुनै पनि साझा छैनन्, त्यसैले ए र बी चाहिँ छुट्टा छुट्टै भयो।
भनेपछि 16देखि 29सम्म एमा लेख्नुहोस्, 1देखि 15सम्म बीमा लेख्नुहोस् र 30 चाहिँ यू भित्र लेख्नुहोस्। भनेको यो भेन डायग्रामको भित्र यू भित्र पर्ने भयो। भनेपछि यसमा साझा सदस्य सङ्ख्या नभएकोले हामीले चाहिँ यसलाई अलग्गै अलग्गै बनाउन पाइयो। अब तसर्थ के भयो त भन्दाखेरि ए माइनस बी बराबर 16देखि 30सम्म माइनस 1देखि 15सम्म गर्दाखेरि के भयो त भन्दाखेरि ए हेर्न सक्नुहुन्छ यो 16देखि 30सम्म नै ए भयो। भनेको ए माइनस बी भनेको चाहिँ 16देखि 30सम्मै भयो, किनकि एमा पर्नेहरू कुनै पनि साझा बीमा छैनन्। त्यसैले एमा पर्ने सबै के आयो त भन्दाखेरि यो सबै ए माइनस बी आयो। त्यसै गरी बी माइनस ए पनि त्यस्तै भयो, जुन चाहिँ एमा कुनै पनि छैनन् र बीमा पनि कुनै साझा सदस्य छैनन्, त्यसैले बीका सबै कुराहरू के आयो त यो चाहिँ बी माइनस एमा आयो। यसरी यदि ए र बी अलग्गिएका डिसजोइन्ट समूहहरू भएमा ए माइनस बी बराबर पनि ए हुन्छ र बी माइनस ए बराबर बी नै हुन्छ भनेर यसरी दिएको छ। अब समूहको पूरक भनेको छ, हेर्न सक्नुहुन्छ यहाँ समूहको पूरक भनेको चाहिँ के हो त भन्दाखेरि यदि समूह ए छ भने ए बाहेकका अन्य सदस्यहरू चाहिँ एमा पर्ने सदस्य बाहेक अन्य सदस्यहरू चाहिँ के हुन् त ए का पूरक हुन् भनेको। अब यहाँ हेर्न सक्नुहुन्छ अर्को कुनै सर्वव्यापक समूह यु र त्यसको उपसमूह ए को फरकलाई त्यो उपसमूह ए को पूरक भनिन्छ। यसलाई सङ्केतमा ए बार, यो माथिको चाहिँ बार हो है, कम्प्लिमेन्ट भन्छ इङ्ग्लिसमा, ए बार बराबर you minus ए लेखिन्छ भनेछ। अब यसलाई पनि उदाहरणबाट हेर्छौँ। उदाहरण 12 मा हेर्न सक्नुहुन्छ, यदि यु बराबर 1 2 3 हुँदै 20 सम्म, ए बराबर 1 3 5 7 9 11 13 15 17 र 19 र बी बराबर 2 4 6 8 10 12 14 16 18 20 भए निम्नलिखित समूहहरूका सदस्यहरूको सूची तयार पार्नुहोस् भनेको छ। अब हेर्न सक्नुहुन्छ ए बार दिएको छ। पहिला हामीले यो माथिको कुराहरू लेख्नुहोस्, यु बराबर ए बराबर र बी बराबर। अब ए बार भनेको के हो त भन्दाखेरि युबाट ए घटाउनु पर्यो, भनेको चाहिँ युमा भएका सदस्यहरू 1 देखि 20 सम्म छन् र एमा भएका सदस्यहरू 1 3 5 7 9 11 13 17 15 17 19, यसरी यो बिजोर सङ्ख्याहरू छन्। भनेपछि अब यहाँबाट के आउने भयो त भन्दाखेरि हाम्रो जोड सङ्ख्याहरू आउने भयो। भनेपछि एक यो you minus ए गर्दाखेरि 2 4 6 8 10 12 14 16 18 20 हुने भयो। यसरी चाहिँ 1 देखि 20 सम्मका सङ्ख्याहरूमा बिजोर सङ्ख्याहरू घटाउँदाखेरि बिजोर सङ्ख्याहरू आउने भए। भनेपछि ए बार भनेको you minus ए गर्दाखेरि यो आयो। त्यसै गरी बी बार बराबर you minus be गर्नुहोस्, त्यो गर्दाखेरि बीका सदस्यहरू के छन् भन्दा जोड सङ्ख्याहरू छन्, त्यसैले यहाँ के आउने भयो त भन्दाखेरि बिजोर सङ्ख्याहरू, बी बारको ठाउँमा बिजोर सङ्ख्याहरू आउने भए। भनेपछि अब ए बार युनियन बी बार भनेको चाहिँ अब यो दुईटाको युनियन गर्नुहोस् भनेको के आउने भयो त भन्दाखेरि यहाँ जोड सङ्ख्या थिए, यहाँ बिजोर सङ्ख्या थिए, तिनको युनियन गर्दा के आयो त भन्दाखेरि 1 देखि 20 सम्मका सबै आयो, जुन चाहिँ यु हो हाम्रो। भनेपछि ए अब फेरि A bar intersection B bar गर्दाखेरि के आयो त भन्दाखेरि यो दुईटामा कुनै पनि साझा सदस्यहरू छैनन्, किनकि यतापट्टि जोड हो भने यतापट्टि बिजोर हो, जोड र बिजोरमा कहिले पनि साझा सदस्य सङ्ख्या हुँदैनन्, त्यसैले यो चाहिँ खाली समूह आयो। ल यो भयो हाम्रो यसको कम्प्लिमेन्ट अर्थात् यो पूरक समूहको पूरक भयो। अब अर्को उदाहरण हेर्न सक्नुहुन्छ यहाँ। यदि यु बराबर 1 देखि 10 सम्म र ए बराबर 1 3 5 7 9 भए निम्नलिखित समूहहरूका सदस्यहरू सूचीकरण विधिबाट लेख्नुहोस् भनेछ। ए बार भनेको के भयो त भन्दा यु भनेको 1 देखि 10 सम्म र ए भनेको चाहिँ 1 3 5 7 9 छ। ए बार भनेको you minus A, Yuma ए घटाउने हो भनेपछि अब के हुने भयो त भन्दा 1 देखि 10 सम्मबाट 1 3 5 7 9 यो बिजोर घटाइसकेपछि के आउने भयो त भन्दाखेरि 1 देखि 10 सम्मका जोड सङ्ख्याहरू आउने भए। भनेपछि यो चाहिँ के भयो त भन्दा ए बार भनेर यसरी आयो, यो चाहिँ बाहिर लेख्यो। अब ए युनियन ए बार गर्दाखेरि के भयो त भन्दाखेरि हाम्रो ए भनेको चाहिँ 1 3 5 7 9 छ र युनियनको युनियन भयो। ए बार गर्दाखेरि 2 4 6 8 10 आछ भनेको चाहिँ यो र यसको सबै साझा र बाँकी लेख्दाखेरि के आयो त भन्दा यु नै आयो, भनेको 1 देखि 10 सम्मकै सङ्ख्याहरू आए। भनेपछि अझै अर्को गमा भनेको छ ए इन्टरसेक्सन ए बार भनेको चाहिँ के आयो त भन्दाखेरि यसमा बिजोर छन्, यसमा जोड छन् भनेपछि खाली समूह आयो जुन चाहिँ फाइ रहेको छ। अब ए को डबल बार दिएको छ, ए को दुईचोटि कम्प्लिमेन्ट गर्दाखेरि you minus ए बार भयो। त्यो गर्दाखेरि के भयो त भन्दा 1 देखि 10 सम्मका सङ्ख्याबाट 2 4 6 8 10 घटाइयो भनेपछि के आयो त भन्दा यहाँ चाहिँ बिजोर सङ्ख्याहरू आयो भनेको 1 3 5 7 9 आयो, जुन चाहिँ एलाई दुई पटक कम्प्लिमेन्ट गर्दाखेरि ए नै हुँदो रहेछ भनेर बुझ्नु होला। ल यहाँ हेर्न सक्नुहुन्छ ए भनेको हाम्रो के थियो 1 3 5 7 9 थियो भनेपछि एलाई दुईचोटि कम्प्लिमेन्ट गर्दाखेरि 1 3 5 7 9 नै आयो। यो भयो उदाहरण 13। अब उदाहरण 14 हेर्न सक्नुहुन्छ। उदाहरण 14 मा भनेको छ यु बराबर A B C D E F G H I J K अनि ए बराबर A B C D I J छ, बी बराबर C D E F G H I छ र सी बराबर D E F G H I J K छ भए निम्नलिखित सदस्यहरूको सूची तयार पार्नुहोस् भनेको छ। अब A union B intersection C को बार अनि A bar union B bar, A intersection B bar, A intersection C bar union A bar र लास्ट छ A bar intersection C union B bar दिएको छ। अब यहाँ हेर्न सक्नुहुन्छ पहिला निकाल्नु पर्यो कि ए युनियन बी मात्रै अनि सीसँग इन्टरसेक्सन यो चाहिँ साझा निकालेर चाहिँ यसको बार गर्नु पर्यो भनेपछि अब हेर्न सक्नुहुन्छ ए युनियन बी निकाल्नलाई ए र बीका साझा र बाँकी सबैलाई लेख्नुहोस् भनेको यो दुईटाको सबै सदस्यहरू आयो। त्यसपछि A union B intersection C गर्नुहोस् भनेको इन्टरसेक्सन सी गर्दाखेरि के आउने भयो त भन्दा यो ए युनियन बी यो भयो, यससँग यो सीलाई भिडाउनुहोस् भनेको चाहिँ सीलाई हेर्नुहोस्। अब यसमा र यसमा भएका साझा सदस्यहरू यहाँ लेख्नुहोस् भनेको डिइएफजिएचआइजे चाहिँ दुईटैमा छन्, त्यसैले डिइएफजिएचआइजे भयो। अब यसको बार निकाल्नु छ भनेपछि यसको बार के भयो त भन्दाखेरि युबाट यो A union B intersection C चाहिँ घटाउनु पर्यो भनेपछि अब यु भनेको एदेखि केसम्म छ र यो A union B intersection C भनेको भर्खरै आएको छ जुन चाहिँ डिइएफजिएचआइजे छ भनेपछि अब यो गर्दाखेरि U minus A union B intersection C गर्दाखेरि युमा मात्रै भएका अर्थात् यसमा यो ए युनियन बी इन्टरसेक्सन सीमा नभएका सदस्यहरू लेख्नु पर्यो भनेपछि यसमा के के रहेछन् त भन्दा ए बी सी र के रहेछन्, यति मात्रै युमा मात्रै भएका सदस्यहरू रहेछन् भनेर बुझ्नु पर्यो। त्यसै गरी A bar union B bar दिएको छ, ए बार निकाल्नलाई you minus ए गर्नुहोस्, बी बार निकाल्न you minus be गर्नुहोस् र ए युनियन बीको बार निकाल्नुहोस्। त्यसै गरी ग घ ङ चाहिँ तपाईहरुले राम्रोसँग हेर्न सक्नुहुन्छ, यो चाहिँ सिम्पल छ। र अब तपाईहरुले माथिको उदाहरणहरू हेरेर यहाँको अभ्यास चाहिँ गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को टपिक रहेको छ 1.2 मा समूहको गणनात्मकता भनेर। अब समूहको गणनात्मकता भनेको चाहिँ गणना भन्ने बित्तिकै के बुझिन्छ त भन्दा गन्ने भन्ने बुझिन्छ। कुनै पनि समूहमा भएका जम्मा सदस्यहरूको सङ्ख्यालाई त्यस समूहको गणनात्मकता भनिन्छ भनेछ। जस्तो कि हेर्न सक्नुहुन्छ, यदि एमा सदस्यहरू MATH छन् भने जम्मा सदस्य सङ्ख्या 4 छ, त्यसैले समूह ए को गणनात्मकता 4 हो भनेर लेखिन्छ र यसलाई समूह सङ्केतमा नम्बर अफ ए बराबर 4 लेख्नु पर्यो। अब हामीले लेख्नुपर्ने भनेकै यसबाट यो ए बराबर म्याथ भन्नेबाट लेख्नुपर्ने NA equals to 4 हो। यति लेख्न जानियो भने चाहिँ हामीले यो समूहको गणनात्मकता गर्न सकिन्छ। अब हेर्न सक्नुहुन्छ यहाँ हामी सिधै इक्जाम्पल हेर्छौँ। इक्जाम्पलमा भनेको छ, यो इक्जाम्पलमा हेर्न सक्नुहुन्छ एमा 1 2 3 भनेर दिएछ, बीमा 1 2 3 4 5 दिएछ भने प्रमाणित गर्नुहोस् number of A union B बराबर नम्बर अफ बी भनेको छ।
Number of A union B निकाल्नलाई के गर्नु पर्यो? यो ए र बीका सम्पूर्ण सदस्यहरूलाई लेख्नु पर्यो। भनेको 1 2 3 4 5 आयो, यसमा पनि छन्, यसमा पनि छन्, भनेको 1 2 3 साझा भयो र 4 र 5 बीबाट आयो। भनेपछि number of A union B कति भयो त? 5 रहेछ। भनेपछि यहाँ बी हेर्न सक्नुहुन्छ 1 2 3 4 5 भनेको number of A union B बराबर नम्बर अफ बी पनि हुँदो रहेछ। 5 बराबर 5 भएपछि त्यसैले बराबर छ भनेर प्रमाणित भयो। त्यसै गरी खमा हेर्न सक्नुहुन्छ number of A intersection B दिएको छ। ए का सदस्य सङ्ख्या 1 2 3 छन् र बी का सदस्य सङ्ख्या 1 2 3 4 5 छन्। भनेपछि यिनी दुईटाको साझा के आयो त भन्दा 1 2 3 आयो। अब number of A intersection B कतिवटा रहेछन्? 3टा रहेछन्। भनेपछि नम्बर अफ ए पनि 3टा छन्, number of A intersection B पनि 3टा छन्, त्यसैले 3 बराबर 3 भयो। यो भयो हाम्रो समूहको गणनात्मकता। अब यहाँ पत्ता लगाउने तरिका दिएको छ। यहाँ हेर्न सक्नुहुन्छ नम्बर अफ you भनेर दिएको छ। नम्बर अफ you भनेको चाहिँ यसभित्रबाट के के आयो त भन्दा एबिसी डिइएफजी भनेपछि चित्र नम्बर 1बाट नम्बर अफ you भनेको 7 आयो। यही गन्ने लेख्ने हो। अनि त्यसपछि नम्बर अफ पी भनेर सोध्यो भने कति भयो? एबिसी मात्रै 3टा भयो। क्यू भनेर सोध्यो भने नम्बर अफ क्यू भनेको डिइएफजी 4 भयो। त्यसै गरी number of P union Q भनेको छ। Number of P union Q भनेको 1 2 3 4 5 6 7 भनेको 7 भयो number of P union Q। र अब यसै गरी तपाईहरुले चित्र नम्बर 2 बाट गर्न सक्नुहुन्छ। यो भयो हाम्रो समूहको गणनात्मकता गर्ने तरिका अथवा पत्ता लगाउने तरिका। अब यहाँ हेर्न सक्नुहुन्छ समूहको गणनात्मकतालाई निम्न सूत्रमा पनि लेख्न सकिन्छ भनेछ। ए र बी यदि अलगिएका समूह हुन् भने number of A union B भनेको number of A plus number of B मात्रै हुन्छ। अनि नम्बर अफ ए र बी खप्टिएका समूह हुन् भने number of A union B बराबर number of A plus number of B minus number of A intersection B हुन्छ। अथवा number of A union B बराबर number of only A plus number of only B plus number of A intersection B हुन्छ। अब हेर्न सक्नुहुन्छ यू भित्र ए र बी का मात्र सदस्य भए नम्बर अफ you बराबर number of A union B मात्रै हुन्छ। त्यसै गरी यू भित्र ए र बी का सदस्यहरू बाहेक अन्य सदस्यहरू पनि भए number of A union B को बार बराबर number of U minus number of A union B हुन्छ। त्यस्तै नम्बर अफ you बराबर number of A union B plus number of A union B को बार हुन्छ। त्यसै गरी ङ नम्बरमा भनेको छ खप्टिएका समूहमा नम्बर अफ ओन्ली ए बराबर यो ओ भनेको चाहिँ ओन्ली अर्थात् मात्र भन्ने बुझिन्छ। नम्बर अफ ओन्ली ए बराबर number of A minus number of A intersection B र नम्बर अफ ओन्ली बी बराबर number of B minus number of A intersection B हुन्छ भनेको चाहिँ यो साझालाई चाहिँ समूह ए अर्थात् समूह ए अथवा समूह बीबाट चाहिँ घटाइन्छ। अब उदाहरण 2 मा हेर्न सक्नुहुन्छ दिएको भेनचित्र अध्ययन गरी सोधिएका प्रश्नको जवाफ दिनुहोस् भनेछ। अब यहाँ हेर्न सक्नुहुन्छ कमा भनेको छ नम्बर अफ ए भनेछ। नम्बर अफ ए के के छन् त भन्दा ABCDE भनेपछि यो भरि यो गोलोभरि ए को गोलोभरि के हो त नम्बर अफ ए हो। त्यसैले यहाँ नम्बर अफ ए बराबर ABCDE लेख्नुहुन्छ र नम्बर अफ ए भनेको कति भयो त 5 भयो। त्यसै गरी नम्बर अफ बी त्यसै गरी आउने भयो जुन चाहिँ CD GH JK छ, यो गोलोभरि के भयो नम्बर अफ बी भयो र यसका सदस्यहरू 1 2 3 4 5 6 वटा भयो भनेपछि नम्बर अफ बी बराबर 6 भयो। त्यसै गरी number of A union B union C भनेको छ, यो भनेको चाहिँ यहाँ सबै यो भित्रको छाया पारिएको जति सबै हो। त्यसैले यसभित्रका कति भयो त सदस्यहरू भन्दाखेरि गनेर लेख्न सक्नुहुन्छ 1 2 3 4 5 6 7 8 9 10 11 भयो भनेपछि यी number of A union B union C बराबर 11 भयो। यसै गरी यहाँ बाँकी रहेका यिनीहरूलाई चाहिँ गर्नुहोला। यो नम्बर अफ ओन्ली ए भनेको चाहिँ ख्याल गर्नुहोला यति मात्रै हुन्छ, ए र बी यो यति भाग मात्रै, कुनै पनि साझा सदस्य नभएको मात्रै यो नम्बर अफ ओन्ली ए हुन्छ भनेपछि यो ए र बी बराबर 2 भयो। नम्बर अफ ओन्ली ए भनेको चाहिँ कति भयो त भन्दा यहाँ हेर्न सक्नुहुन्छ ए र बी मात्रै छ, त्यसैले नम्बर अफ ओन्ली ए भनेको 2 भयो। त्यसै गरी अन्य यो अरू प्रश्नहरूलाई चाहिँ तपाईहरुले राम्रोसँग यो अध्ययन गर्नुहोला र यसरी चाहिँ हामीले समूह भन्ने च्याप्टरलाई चाहिँ सकाइयो र माथिका उदाहरणहरू हेरेर तलका प्रश्नहरूको उत्तरहरू दिनुहोला। माथि बुझिसकेपछि तल सजिलै गर्न सकिन्छ।